नमस्कार। आजको यो पडकास्टमा विभिन्न महत्त्वपूर्ण विषयहरूमा चर्चा गर्दैछु। पहिलो कुरा त धितोपत्र बोर्डले करिब करिब एक महिनाको प्रतीक्षापछि नयाँ अध्यक्ष पाएको छ। उहाँको नेचर कस्तो छ, उहाँको कार्यशैली कस्तो हुनसक्छ र विशेष गरी उहाँसँग मैले योभन्दा अगाडि करिब दुई पटक लामै अन्तर्वार्ता गरेको छु र केही पटक कुराकानीहरू पनि भएका छन् इन्फर्मल्ली उहाँसँग। र उहाँको नेचर, उहाँको व्यक्तित्व कस्तो छ, उहाँको कार्यशैली कस्तो रहन सक्छ त भन्ने विषय र खासमा यति बेला नेपालको पुँजी बजारको आवश्यकता चाहिँ के हो त, के चाहिँ गरिनुपर्ने हो, पुँजी बजारमा के के कुराको कमी कमजोरी छ, कताबाट चाहिँ सुरु गर्ने त अब भन्ने विषयमा चाहिँ त्यसमा पनि हामी फोकस हुन्छौँ। र अर्को कुरा चाहिँ जस्तो अहिले हामी क्यालेन्डर हेर्दै थिएँ म, लगभग अब 19 दिन, यो असारमा चाहिँ 19 दिन सेयर कारोबार हुने रहेछ। यो 32 गतेको महिना हो यो, र यो खासै सार्वजनिक बिदाहरू छैनन् यो बिचमा, त्यही शनिबार र आइतबारको जुन बिदा छ त्यसलाई घटाउँदाखेरि चाहिँ करिब 18-19 दिन, म थोरै मिस्टेक पनि हुनसक्छ, जे होस् 18-19 दिन चाहिँ कारोबार हुँदैछ अब सेयर कारोबार। र प्राय चाहिँ यो एउटा सेलिङ प्रेसर, किनकि जस्तो ब्याजको जोहो गर्नु पर्यो, त्यसपछि जुन ऋण छ त्यसको किस्ताको जोहो गर्नु पर्यो, र अर्को महत्त्वपूर्ण कुरा चाहिँ जुन इन्स्टिट्युसनहरू हुन्छन्, संस्थागत लगानीकर्ताहरू, उनीहरूले चाहिँ नाफा यदि गरेका छन् भने त्यो रियलाइज पनि गर्ने बेला हो यो, मतलब बेचेर त्यसलाई रियलाइज गरेर चाहिँ बुकमा देखाउने बेला पनि हो नि त यो। त्यसले गर्दा पनि के हुन्छ भने यो बिचमा चाहिँ प्राय जस्तो अलिकति बजार बढ्न नमान्ने होइन, साइडवेज रहने, सेलिङ प्रेसर नै फेस गर्ने मार्केटले, त्यो भइ नै रहेको हुन्छ। र त्यसपछि चाहिँ असारको पहिलो दोस्रो सातादेखि चाहिँ जसलाई हामी भन्छौँ कि जुलाई अगस्त इफेक्ट भनेर भन्छौँ, 90% जस्तो टाइम यदि हामीले पास्ट 10 इयर्स 15 इयर्सको हिस्ट्री हेर्ने हो भनेदेखि मोर देन 90% चाहिँ त्यो टाइममा जुलाई अगस्तमा चाहिँ नेप्से बढेको छ होइन। र त्यसैले के पनि भन्न सक्यो भन्दाखेरि यो जुन अहिलेको यो गिरावटलाई चाहिँ हामीले के बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्छौँ त, एउटा अलिकति स्ट्राटेजिक मुभको रूपमा लिन सक्छौँ त भन्ने कुरा पनि रह्यो। र 2700को आसपासमा छ मार्केट, पछिल्लो केही दिनदेखि नै 2700को इन्डेक्समा घुमिरहेको छ नेप्से, के हुनसक्छ त भन्ने विषय, यी यावत विषयहरूमा समेट्दैछु। सेयर मार्केट सिक्न चाहने, बुझ्न चाहनेहरू थुप्रैजना हुनुहुन्छ, सुरुदेखि सिक्नु पर्यो भन्नेहरू हुनुहुन्छ धेरैजना। हामी भोलि मङ्गलबारदेखि नयाँ एउटा सेसन सुरु गर्दैछौँ, त्यसको नाम हो जिरो टु हिरो। जिरोदेखि सुरु गर्ने हो र तपाईँलाई हिरो बन्नेसम्म त्यो कुन बाटो होइन, त्यो बाटो देखाउने हो त्यहाँसम्मको। टेक्निकल फन्डामेन्टल्स, सेयर कसरी किन्ने, कसरी बेच्ने, कस्ता सेयरहरू किन्दा राम्रो होला, यावत कुराहरू चाहिँ त्यो सेसनमा रहन्छ। 10 दिनको सेसन, यो चाहिँ 2 घन्टाको हुन्छ हरेक दिन, साँझ 6 बजीदेखि 8 बजीसम्म। तपाईँले अनलाइन फिजिकल दुवै लिन सक्नुहुन्छ है। हाम्रो अनलाइन पनि जुन फिजिकल सेसन हुन्छ हाम्रो, त्यसलाई नै हामीले चाहिँ अनलाइनमा तपाईँहरूलाई चाहिँ पठाउने हो, भनेपछि त्यो राम्रो नै हुन्छ। अनलाइन सेसन पनि निकै प्रभावकारी छ र फिजिकल मजाले तपाईँले लिन सक्नुभयो। त्यसको लागि चाहिँ एउटा वाट्सएप नम्बर हामी राखिदिन्छौँ यो भिडियोको डिस्क्रिप्सनमा, वाट्सएप नम्बर अथवा त्यो लिङ्क हुन्छ वाट्सएपको, तपाईँले क्लिक गरेर क्लासको लागि भनेर भन्नुभयो भनेदेखि त्यहाँ चाहिँ हाम्रो यताबाट अफिसबाट रिप्लाई तपाईँलाई आउँछ र त्यही नम्बरमा तपाईँले अफिस टाइममा 11 बजेपछि तपाईँले कल पनि गर्न सक्नुहुन्छ। पहिला सुरुवातमा कहाँबाट गएँ भनेदेखि जुन धितोपत्र बोर्डको नयाँ अध्यक्ष, नवनियुक्त अध्यक्ष, उहाँको विषयमा केही कुरा गरौँ। अब शपथ उहाँले पद तथा गोपनीयताको जुन शपथ लिनुपर्ने हुन्छ अर्थमन्त्रीबाट, त्यो लिइसक्नु भएको छैन अहिलेसम्म, यो रेकर्ड गरिन्जेलसम्मै छैन। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन चल्दैछ चितवनमा, धेरै नेताहरू त्यतै व्यस्त छन्, प्रधानमन्त्री उतै नै गएर बसिरहेको अवस्था छ। भनेपछि मन्त्रीहरू, अधिकांश मन्त्रीहरू उतै नै हुन सक्ने सम्भावना छ। त्यसपछि मात्रै हुन्छ कि यो पद तथा गोपनीयताको जुन शपथ ग्रहण जस्तो पनि देखिएको छ। खैर त्यसपछि उहाँले चाहिँ औपचारिक रूपमा डाक्टर गोपाल भट्ट जो अध्यक्षको रूपमा नियुक्त हुनुभएको छ, उहाँले चाहिँ औपचारिक रूपमा शपथ ग्रहण गर्नुहुनेछ। अब यसमा चाहिँ 3 जनाको नाम थियो, 3 जनाको नाममध्ये मन्त्री परिषदले सर्वाधिक योग्य पात्रको रूपमा उहाँलाई पक्कै पनि त्यसरी नै विश्लेषण गरेर अध्यक्ष बनाएको हुनुपर्छ। किनभनेदेखि अर्थमन्त्रीज्यूले हामी 3 पुस्ता होइन 10 पुस्तादेखिको विश्लेषण गर्दैछौँ, त्यस्तो क्लिन इमेज भएको व्यक्तिलाई चाहिँ हामी धितोपत्र बोर्डको अध्यक्ष बनाउँदैछौँ भनेर उहाँले सार्वजनिक रूपमै भन्नुभएको थियो। त्यसैले अलिकति उहाँको डाक्टर भट्टको उहाँको ब्याकग्राउन्ड, त्यसपछि उहाँको कार्यशैली, यी सबै कुराको अध्ययनमा सायद केही समय चाहिँ खर्चियो सरकारले।
अब उहाँको कार्यशैलीको कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँ राष्ट्र ब्याङ्कको ब्याकग्राउन्डको व्यक्तित्व हो। नेपाल राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक भएर उहाँ रिटायर्ड हुनुभएको र राष्ट्र ब्याङ्कभित्र रहँदा उहाँले महत्त्वपूर्ण जिम्मेवारी पनि सम्हाल्नु भएको। राष्ट्र ब्याङ्कको क्याडरहरूको प्राय उहाँहरूको चाहिँ अलिकति नियमनमा, त्यसपछि अलिकति विश्लेषणमा, विश्लेषण, नियमन र जुन एउटा त्यो प्राज्ञिक क्षमता, एकाडेमिक जुन एउटा क्षमता हुन्छ त्यो चाहिँ प्रायः सबैको नै अलिकति स्ट्रङ नै हुन्छ, किनकि राष्ट्र ब्याङ्कमा काम नै त्यही खालको हुन्छ, अलिकति डेटा, त्यसपछि तपाईँको परिस्थितिको जुन आकलन, विश्लेषण होइन, तथ्याङ्कहरूको विश्लेषण, त्यसपछि नियमन, सुपरिवेक्षण, यस्ता कामहरू नै बढी हुन्छन्। पोलिसी लेभलको कामहरू कसरी चाहिँ जुन कार्यकारी निर्देशकको लेभल भनेको त पोलिसी लेभलको नै हुन्छ, कसरी चाहिँ अब अघि बढ्ने, ब्याङ्क तथा वित्तीय संस्थाहरू आफ्नो सुपरिवेक्षणमा, आफ्नो मातहतमा रहेका संस्थाहरूलाई चाहिँ कसरी अघि बढाउने होइन, यस्ता यस्ता कुराहरू नै हुन्छन्। यो अर्थमा चाहिँ उहाँको जुन सुपरिवेक्षकीय क्षमता, नियमनकारी क्षमता चाहिँ अब्बल नै रहेको छ भनेर हामीले मान्न सक्यौँ, एउटा पोइन्ट। अर्को कुरा चाहिँ उहाँले फेरि नेपालको जुन यो पुँजी बजारको एफिसियन्सी छ नि होइन, त्यो विषयमा नै उहाँले विद्यावारिधि पनि गर्नुभएको हो, डक्टरेट उहाँले त्यसमा गर्नुभएको हो। त्यही भएर उहाँलाई चाहिँ पुँजी बजारको धेरै नै जानकारी छ। जस्तो विश्वमा पुँजी बजार कुन अवस्थामा छन्, पुँजी बजारहरू विश्वका क्यापिटल मार्केटहरू, नेपालको क्यापिटल मार्केट कुन अवस्थामा छ। उहाँले आफैले बारम्बार भन्दै आउनु भएको कुरा के हो भनेदेखि नेपालको चाहिँ क्यापिटल मार्केट हुन सकेको छैन, यो जस्ट सेयर मार्केट मात्रै भइरहेछ, किनकि यहाँ सेयरको मात्रै बढी कुरा हुन्छ। अब लिस्टेड पनि इक्विटीहरू नै धेरै छन् होइन। जस्तो क्यापिटल मार्केट भनेको एउटा ब्रोड सेन्स हो, त्यहाँ तपाईँको डेट मार्केटको कुरा हुन्छ, इक्विटी मार्केटको कुरा हुन्छ, इक्विटीभित्र पनि तपाईँको विभिन्न किसिमको जस्तो प्रेफरेन्स सेयरको कुरा होला होइन। हाम्रो यहाँ त अहिले के छ, जस्ट नर्मल साधारण इक्विटी सेयर त्यो मात्रै छ नि त होइन, बोन्ड मार्केटको कुरा छैन। सो त्यसैले पहिलो कुरा भनेको चाहिँ क्यापिटल मार्केटलाई अलिकति बृहत बनाइनुपर्छ भन्ने उहाँको धारणा हो। मैले बुझेअनुसार त्यो लाइनमा उहाँको पक्कै पनि केही न केही हुन्छ कार्य सम्पादन। र अर्को कुरा चाहिँ डिमान्ड साइड एकदमै कमजोर छ भन्ने कुरा उहाँले बुझ्नु भएको छ। डिमान्ड साइड कमजोर छ नेपालको मार्केटमा, त्यसैले विशेष गरी यो रिटेलरहरूभन्दा पनि संस्थागत रूपमा चाहिँ जुन इन्स्टिट्युसनल डिमान्ड हुन्छ त्यसलाई बढाउने काम गर्नुपर्छ भन्ने त्यो उहाँको लाइन हो। र अर्को कुरा चाहिँ गैर आवासीय नेपालीहरूलाई सहज रूपमा जुन कारोबार गर्न जुन दिने भन्ने कुरा छ, वर्षौँदेखि चलिआएको एनआरएनको कुरा चाहिँ त्यसलाई पनि उहाँले अघि बढाउन धेरै नै महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ जस्तो लाग्छ मलाई चाहिँ, किनकि त्यो पनि उहाँले आफैले उठाइरहेको विषय हो। र अर्को महत्त्वपूर्ण विषय के छ भनेदेखि गैर आवासीय नेपालीलाई ल्याउने, भित्र्याउने ठिक छ, एउटा गैर आवासीय नेपाली परिचय पत्र दिएर त्यसकै आधारमा ब्याङ्क खाता खोल्न सक्ने, डिम्याट अकाउन्ट खोल्न सक्ने, सबै गराएर सेकेन्डरी मार्केटमा सहज रूपमा कारोबार गर्न मिल्ने त्यो बनाउने। तर क्यापिटल गेन ट्याक्सको अहिलेको जुन व्यवस्था छ त्यो चाहिँ 25% छ। फेरि नेपालको जस्तो मार्केटमा, जस्तो हामी चर्चा पनि गरिरहेका हुन्छौँ, विश्वमा तपाईँको एआई बुम आइसक्यो विश्वका मार्केटहरूमा, किनकि एआई रिलेटेड कम्पनीहरू त्यहाँ लिस्टेड छन् त्यहाँको स्टक एक्सचेन्जमा, अनि तिनीहरूमा राम्रो कारोबार भइरहेछ, किनकि एआईको कति राम्रो फ्युचर देखिएको छ नि त होइन। नेपाल वास्तवमा भन्नुपर्दा नेपालको स्टक मार्केट ढुङ्गे युगमै छ, किनकि एउटा पनि टेक्नोलोजी बेस्ड कम्पनीहरू यहाँ लिस्टेड छन् त छैनन्। त्यही ब्याङ्क वित्तीय संस्थाहरू, इन्सुरेन्सहरू, पछिल्लो समय हाइड्रो पावरहरूको सङ्ख्या ह्वात्तै बढेको छ लिस्टेड कम्पनीहरूमा, म्यानुफ्याक्चरिङ सेक्टरका केही कम्पनीहरू थोरै मात्रै छैनन्। नेपालभित्रै भएका एकदमै राम्रो आकर्षक व्यापार गरिरहेका कम्पनीहरू पनि पब्लिक भएका छैनन्, तिनीहरूको चाहिँ लिस्टिङ भएको छैन, तिनीहरूले आइपिओ ल्याएका छैनन् सर्वसाधारणलाई, त्यस्तो खालको अवस्था छ। त्यसैले यस्तो मार्केटमा जहाँ त्यस्तो ठुलो अपर्च्युनिटी छैन, त्यस्तो मार्केटमा चाहिँ आएर पैसा लगाएर कारोबार गरेर अनि 25% ट्याक्स कसले तिर्छ? त्यसैले यो कुरा पहिला के हुनु पर्यो, सम्बोधन हुनु पर्यो। जसरी आम नेपालीहरूले चाहिँ गरिरहेका छन् त्यसमा केही स्लाइटली थोरै बढी लिन सक्ला सरकारले, तर 25% त एकदमै ह्युज ठुलै भइहाल्यो, त्यो पनि कुरा छ। र अर्को कुरा उहाँ सबैभन्दा ठुलो पक्षपाती चाहिँ के कुराको हो त भन्दाखेरि यो मार्जिन लेन्डिङ चाहिँ ब्रोकर मार्फतै हुनुपर्छ। यो ब्याङ्कबाट सेयर धितो कर्जा लिने डाइरेक्टली लगानीकर्ताले आफैले इन्डिभिजुअलले हुँदै होइन। यो भनेको चाहिँ ब्याङ्कले लोन दिने बरु ब्रोकरलाई हो, ब्रोकरले ब्याङ्कसँग लोन लिन्छन्, अनि ब्रोकरले के गर्छन् त भन्दाखेरि इन्डिभिजुअल लगानीकर्तालाई चाहिँ मार्जिन लोन दिन्छन्। त्यो हुँदाखेरि के भयो त भन्दा ब्याङ्कहरूको जुन पोलिसी हुन्छ, विशेष गरी राष्ट्र ब्याङ्कको पोलिसी होइन? राष्ट्र ब्याङ्कको पोलिसी, राष्ट्र ब्याङ्कको जुन मौद्रिक नीतिमा विभिन्न व्यवस्थाहरू गर्यो नि राष्ट्र ब्याङ्कले पहिला, जस्तो तपाईँहरूलाई यादै छ 4/12 को कुरा आयो, त्यसले कति ठुलो इम्प्याक्ट पार्यो मार्केटमा, होइन? यस्ता कुराहरूको इम्प्याक्ट चाहिँ कम परोस् भन्ने त्यो पनि उहाँको जुन पहिलेदेखिकै धारणा हो। त्यसैले उहाँले चाहिँ अब अहिले अन्तिम चरणमा पनि छ यो, राष्ट्र ब्याङ्कले नै त्यसमा सहजीकरण गर्नुपर्ने अवस्था छ। यो अलिकति राष्ट्र ब्याङ्कमै गएर अड्किरहेछ अहिले यो। जस्तो ब्रोकरहरूले ऋण त लिने ब्याङ्कहरूबाट, ब्याङ्कहरू पनि तयार छन्, तर के शीर्षकमा त, के त्यो मार्जिन कर्जाकै शीर्षकमा दिनलाई त अब छैन, स्पेस पनि धेरै बाँकी छैन, किनकि कोर क्यापिटलको यति पर्सेन्ट मात्रै दिन पाइने भन्ने व्यवस्था छ नि त। त्यसैले बिजनेस लोनको रूपमा यदि ब्याङ्कहरूले ब्रोकरलाई दिन्छन् भनेदेखि लोन त्यो धेरै सहज हुन्छ पछिसम्म दिनुपर्ने पनि त्यसरी नै हो। त्यो कुरा चाहिँ अब उहाँ आफै राष्ट्र ब्याङ्ककै कार्यनिर्देशक भएर रिटायर्ड हुनुभएको व्यक्ति, पूर्व कार्यकारी निर्देशक, त्यसैले उहाँको राष्ट्र ब्याङ्कमा राम्रो एउटा इन्फ्लुएन्स पनि छ। उहाँले त्यो कुरालाई अगाडि बढाउनुहुन्छ जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा गरिहाल्नुपर्ने कुरा चाहिँ के छ भने, जस्तो म तपाईँलाई केही कम्पनीहरू देखाउँछु ल, 5वटा कम्पनीहरू म देखाउँदैछु अहिले। भुजुङ हाइड्रो पावर, त्यसको एलटिपी लेटेस्ट जुन प्राइस छ मार्केटमा 860 रुपियाँ छ पर कित्ताको, 1305सम्म पनि पुगेको थियो। किन यो कम्पनी अचाक्ली राम्रो भएर हो त? म इक्जाम्पल दिन्छु, अरूको पनि कुरा गर्छु म, त्यस्तो होइन। कारण के हो भन्दा सप्लाईले गर्दा। जम्मा पब्लिकमा आएको कित्ता कति हो? 20 लाख कित्ता। अब प्रोमोटरले राखेका छन् 80 लाख कित्ता है। पहिला त 10% मात्रै पब्लिकमा ल्याउन पाइन्थ्यो, अहिले पनि त्यो चेन्ज भएको छैन जस्तो लाग्छ मलाई कार्यविधि। 20% चाहिँ अहिले अघोषित रूपमा 20% मिनिमम तिम्रो टोटल जति हो कित्ता त्यसको 20% भन्दा कम चाहिँ तिमीले आइपिओ फ्लोट गर्न पाउँदैनौ, ल्याउन पाउँदैनौ भन्ने चाहिँ सेबोनले सायद त्यसरी नै अहिले सर्कुलेट गरेको छ कम्पनीहरूलाई, होइन? त्यसले गर्दा अहिले त कमसेकम 20% भन्ने पनि आउन थालेको छ, नत्र भने जम्मा 10%, टोटल कित्ताको 10% मात्रै आइपिओमा आउने। अनि त्यो 10% भित्र पनि के हुने त? त्यहाँ कर्मचारीको छुट्टै भयो हो, कर्मचारीको सेयर लकिनमा रहन्छ 3 वर्षसम्म। त्यसपछि अहिले त लेटेस्ट व्यवस्था के छ भन्दा म्युचुअल फन्डले जुन आरएचएन पाउँछन् 5%, त्यो आरएचएन कोटाको सेयर पनि के छ त, त्यसको पनि 6 महिनासम्म लकिन छ भनेपछि त्यो पनि सप्लाई आएन। प्रोमोटरको त 3 वर्षसम्म लकिन नै हुने भइहाल्यो, त्यो सप्लाई आएन। हेर्नु त। अनि स्थानीयको सेयर त्यो पनि सप्लाईमा आएन भनेपछि त धेरै कित्ता पब्लिकतर्फ पनि त्यत्रो धेरै कित्ता सप्लाईमा आउँदैन। अर्को पनि म तपाईँलाई इक्जाम्पल दिन्छु, सुपर खुदी हाइड्रो पावर, जसको एलटिपी अहिले 958 छ, 1360सम्म पुगेको थियो, यसको पनि त्यही हो। प्रोमोटरको कित्ता छ 1 करोड 24 लाख संस्थापक सेयर, यो बेच्न मिल्दैन, यो 3 वर्षसम्म लकिनमा रहन्छ। 31 लाख कित्ता मात्रै छ पब्लिकमा फ्लोटेड। मैले भनिहालेँ त्यो 31 लाख कित्तामध्ये पनि बेच्न नमिल्ने कित्ताहरू छन् त्यहाँ। रिजलाइन इनर्जी 923 छ अहिले, 1592सम्म पनि पुगेको थियो, 92 लाख कित्ता प्रमोटरको, 26 लाख कित्ता पब्लिकलाई। होटल फरेस्ट इन 815, 1450सम्म पुगेको थियो, 1 करोड 60 लाख प्रमोटरको, 40 लाख चाहिँ पब्लिकमा। रिलायन्स स्पिनिङ मिल्स, जसको चाहिँ यो बुक बिल्डिङ मेथडबाट आएको कम्पनी हो, आइपिओ आएको, यसको प्राइस पुगेको थियो 5049सम्म, अहिले छ 3291। यसको हो, यसले चाहिँ जम्मा 10% मात्र लिएर आएको हो त्यतिखेरको व्यवस्था अनुसार। 1 करोड 70 लाख कित्ता छ प्रोमोटरको, 19 लाख कित्ता मात्रै छ पब्लिकमा। यसरी पब्लिकमा सुरुमा जुन यो विशेष गरी म्यानुफ्याक्चरिङ सेक्टर र अनि hydro power sector, hotel sector, जसमा चाहिँ प्रोमोटर सेयरको 3 वर्षको लकिन हुन्छ, यस्ता कम्पनीहरूको चाहिँ सुरुमा तपाईँको सप्लाई के हुने भयो, निकै कम हुने भयो। अनि जब लो सप्लाई हुन्छ, भर्खरै आइपिओ आएको कम्पनी, अनि फेरि 10 कित्ताको नीति छ, एकजनासँग जम्मा 10 कित्ता हुन्छ, 10 कित्ता उसले 1000 रुपियाँ टक्क हालिदिएको हुन्छ, त्यसको उसलाई खासै टेन्सनै हुँदैन, उसले त्यो यसलाई म लङ टर्म गर्छु भनेर छोडिदिरहेको हुन्छ कतिपयले, होइन? कतिपयले 1000 रुपियाँ हालेको हो, अब के छ र होल्ड गर्छु भन्ने हुन्छ, सप्लाई एकदमै कम आउँछ त्यसको 10 कित्ता, किनकि लगानी नै थोरै भयो नि त। अनि मैले भनिहालेँ सप्लाई एक त आइपिओको सप्लाई खासै नआउने, अनि अर्को चाहिँ के त भन्दा अलरेडी तपाईँको कित्ता नै के छ, थोरै लिस्टेड छ, अनि त्यसमा कसैले अलिकति पैसा लिएर आउने बित्तिकै थोरै तपाईँको त्यसमा म्याक्सिमम् पम्प एन्ड डम्पकै खेल हुने, यस्तो यो कारण छ नेपालको अहिलेको सेयर बजारको ठुलो विकृतिको कारण छ यो। त्यसैले धेरै ठाउँमा यो प्र्याक्टिसमा छ। यो लक इनमा किन राख्ने, जबकि हाइड्रो पावर र यो प्राय hotel sector, hydro power sector, manufacturing sector सबैको लोन हुन्छ नै, म्याक्सिमम् ऋण हुन्छ नै। त्यो ऋण ब्याङ्कले यत्तिकै दिएको हुँदैन, त्यसको जुन मेजर की सेयर होल्डरहरू हो उनीहरूले त ल्याप्ची लगाएकै हुन्छ।
उनीहरूको सेयर ब्याङ्कले रोका राखेकै हुन्छ। जबसम्म ऋण चुक्ता हुँदैन अथवा ऋण चुक्ता हुने खालको चाहिँ अवस्था देख्दैन ब्याङ्कले, तबसम्म त्यो सेयर फुकुवा गर्न दिँदैन, दिए पनि थोरै मात्र दिन्छ। ब्याङ्कले जुन सेयर राख्छ प्लेजमा अथवा रोक्का राख्छ, त्यो सेयर बाहेक अरू सेयर खुल्ला गरिदिए भइहाल्यो। त्यसले गर्दा के हुन्छ भन्दा यो लकिन नराखिकन यदि खोलिदिने हो भनेदेखि चाहिँ एकदमै सुरुमै के हुन्छ, रियल सप्लाई सुरुमै आउँछ र रियल प्राइस डिस्कभरी सुरुमै हुन्छ। त्यो भइसकेपछि जुन अहिले यो प्री आइपिओको नाममा पनि भइरहेछ नि, कतिपय यस्ता यस्ता नराम्रा कम्पनीहरू छन् जसमा पनि मान्छेहरूले पैसा लगाइरहेछन् प्रिमियममा, त्यो पनि त्यो प्री आइपिओको नाममा प्रिमियममा पैसा उठाउने जुन धन्दा छ त्यो पनि आफै के हुन्छ, त्यो पनि सेटल हुन्छ। किनभने सुरुमै सबै किता लिस्टेड भयो र सुरुमै सबै किता कारोबार लिस्टेड त अहिले पनि हुन्छ तर कारोबार योग्य हुन्न। सुरुमै सबै किता कारोबार योग्य भइसकेपछि त त्यसको रियल प्राइस यदि मार्केटले त्यसमा भ्यालु देख्यो भनेदेखि ठिक छ, सप्लाई छ, ओके फाइन, त्यही पनि किन्दै किन्दै बजारले माथि लैजाला, होइन भने त्यसको रियल प्राइस जुन हुन्छ नि त्यो कम्पनीको आफ्नो औकातमा त आइ नै हाल्छ, मार्केटले औकातमा ल्याइदिइहाल्छ। त्यही नै भइरहेछ। जस्तो कति राम्रा हाइड्रो पावर कम्पनीहरू छन् तर तिनीहरूको लकिन खोलिसकेको छ, प्रमोटरको सेयर सेलेबल छ भनेदेखि ती कम्पनीहरूको मूल्य चाहिँ निकै तल, राम्रो पर्फर्मेन्सको बावजुद पनि। तर यस्ता आइपिओ आएका भर्खरका कम्पनीहरू, यिनीहरूको चाहिँ कम्पनीको के छ अवस्था, वित्तीय अवस्थासँग मतलबै छैन, तर तिनीहरूको प्राइस धेरै माथि हो। एउटा कुरा यो चाहिँ एकदमै यसको कसरी यसलाई सर्ट आउट गर्ने त भनेर एउटा आइडिया मैले भनिहालेँ। नत्र अर्को आइडिया के पनि छ भनेदेखि जसरी अहिले 20% को ठाउँमा जुन यो आइपिओ ल्याउन पाउने किता छ त्यसको ठाउँमा चाहिँ अलिकति त्यसलाई 40% होइन, त्यसलाई बढाउनु पऱ्यो रेसियो। अझ त्योभन्दा पनि सबभन्दा बेस्ट त कम्पनीले आफ्नो हिसाबले क्यापिटल प्लान गर्छ, आफ्नो हिसाबले आइपिओ कति ल्याउनु ल्याउँछ, ठिक छ, तर सबै किताहरू एकैचोटि लिस्टेड गराइदिइसकेपछि प्रमोटरहरूले पनि त्यत्रो लामो समयसम्म कुरेर बस्नु पनि परेन। अनि त्यसपछि कम्पनीको रियल प्राइस डिस्कभरी सुरुदेखि नै भइहाल्यो, सकियो कुरै। अहिले त मार्केट कस्तो भइदियो भनेदेखि विशेष गरी तपाईँको जुन प्रमोटरहरू छन्, प्रमोटरहरूले चाहिँ तपाईँले देखिहाल्नुभयो लास्ट टाइम आइपिओको रेसियो हेर्नुहोस् त हाइड्रो पावर कम्पनीहरूको कति धेरै छ। अब के भइदियो, प्रमोटरहरूले अब एक त कतिपय प्रमोटरहरूले तपाईँको त्यहाँनिर खेल्ने प्लेग्राउन्ड भइदियो मार्केट, किनकि उनीहरूको सेयर चाहिँ अलिकति माथि लगेर लकिन खुलेपछि बेच्ने, त्यो पम्प एन्ड डम्प गर्ने त्यो खालको मेकानिजम मात्र बनिदियो मार्केट त हो। त्यहाँबाट चाहिँ बजारलाई बाहिर निकाल्नु पर्यो एउटा कुरा। र अर्को कुरा चाहिँ एकदमै राम्रा होइन, राम्रो बिजनेस गरिरहेका, भविष्यमा राम्रो बिजनेस गर्न सक्ने त्यो खालको त्यो सेक्टरका कम्पनीहरू पनि लिस्टेड हुनु पर्यो। अनि अर्को अझै महत्त्वपूर्ण कुरा, जस्तो यो विषयमा त झन् डाक्टर गोपाल भट्ट उहाँ धेरै नै विशेषज्ञ नै हो यो विषयको, उहाँले चाहिँ बारम्बार भन्ने विषय हो यो कि वान वे मार्केट छ, त्यो भनेको लङ पोजिसन मात्रै लिन मिल्छ। तपाईँले आज सेयर किन्नुभयो, त्यो बढ्दाखेरि मात्रै तपाईँलाई प्रफिट हुन्छ। तपाईँले बजार घट्ने अवस्था देख्नु भएको छ भने तपाईँ मार्केटमा एक्टिभ हुनै सक्नुहुन्न, किनभने घट्दाखेरि त कमाउने मेकानिजम छैन, सर्ट सेलिङको मेकानिजम छैन, सर्ट पोजिसनको। त्यसैले यो सर्ट पोजिसनको विषयमा पनि कि लङ पोजिसन मात्रै भयो, सर्ट पोजिसनको विषयमा कसरी जान सकिन्छ, पक्कै पनि त्यो विषयमा पनि केही न केही सम्बोधन हुन्छ। इन्ट्राडेको त्यो विषयमा पनि केही न केही सम्बोधन उहाँले गर्नुहुन्छ। अब कतिको हाम्रो मार्केट अहिले त्यसको लागि योग्य भइसकेको छ अथवा छैन, त्यतिको लिक्विड छ छैन, धेरै अध्ययनहरू भइसकेका छन्। अब त्यसमा थप इनपुट उहाँको पक्कै पनि आउला, त्यो पनि हामीले एक्सपेक्टेसन गर्न सक्यौँ, आशा गर्न सक्यौँ। र अब बजारको चाहिँ एउटा के छ भन्दाखेरि के हुने हो होइन, किनकि अब अनुसन्धानहरू जस्तो भर्खरै यत्रो ठुलो यो धितोपत्र सम्बन्धी कसुर नै थियो त्यसको केन्द्रमा, त्यसमा जोडेर सम्पत्ति शुद्धिकरण होइन, ब्याङ्किङ कसुर लगायतका विभिन्न कसुरहरूमा चाहिँ त्यत्रो ठुलो बिगो, अरबौँको बिगोमा दीपक भट्ट, सुलभ अग्रवाल लगायतका व्यक्तिहरूमाथि जुन मुद्दा चल्यो, व्यवसायीहरूमाथि मुद्दा चलेको छ होइन, त्यसले गर्दाखेरि चाहिँ धेरैजना अलिकति त्रसित पनि छन् कि फेरि यो नयाँ अध्यक्ष आएसँगै अनुसन्धानको दायरा कस्तो बनाउने हुन्, कसरी जाने हुन्, उनको चाहिँ कार्यशैली के हुन्छ भन्ने त्यो खालको शङ्का उपशङ्का पनि छ। त्यसैले बजारको यो परिस्थितिमा चाहिँ नयाँ अध्यक्ष सामु चुनौती पनि छ, अवसर पनि छ। विशेष गरी संवेदनशील क्षेत्र हो सेयर बजार, उहाँलाई एकदमै राम्रोसँग थाहा छ यो कुरा पुँजी बजारको बारेमा। उहाँ पिएचडी गरेको व्यक्ति भनेपछि यो कुरै सकियो होइन, एकदमै ज्ञाता नै हुनुहुन्छ पुँजी बजारको। उहाँ फाइनेन्सको अध्यापक पनि हो, पुँजी बजारकै अध्यापक पनि हो, त्यसैले उहाँलाई धेरै कुरा थाहा छ। यो संवेदनशीलतालाई एकदमै ध्यानमा राख्दै र जुन गरिने उहाँको अध्ययन अनुसन्धान कारवाही, विशेष गरी यो कतै अपचलन भइरहेको छ कि अथवा कतै बदमासीहरू भइरहेछन् कि भनेर जुन गरिने अध्ययन अनुसन्धानहरू, त्यसलाई पनि आफ्नो हिसाबले अघि बढाउँदै नयाँ अध्यक्ष आएसँगै सुधार हुने भयो अब धेरै, किनकि मनोबल यति धेरै गिरेको छ, यति धेरै घटेको छ, कारोबार रकम हेर्दै थाहा हुन्छ 10 अर्बभन्दा माथिको कारोबार भइरहेको बजार अहिले सुकेर गइसक्यो हैन। यस्तो अवस्थामा चाहिँ उहाँले सुरुमा मनोबल बढाउने काम, त्यसपछि अनि अरू काम बिस्तारै अगाडि बढाउनु भयो भने पक्कै पनि उहाँको कार्यकाल पनि स्वर्णिम हुनेछ र उहाँलाई एउटा सम्झिन लायकको धितोपत्र बोर्डका अध्यक्षहरूमध्ये निकै कम मात्रै छन् जसलाई सम्झिन्छन् धेरैले, लगानीकर्ताले, अरू सरोकारवालाले, किनकि धेरैजनाको तपाईँको बहिर्गमन नै भयो एकदमै नराम्रो हिसाबले, कतिपय धेरैजनामाथि धेरै लान्छना लाग्यो। अब उहाँको इमेज एकदमै क्लिन छ अहिलेसम्म र त्यसलाई उहाँले चाहिँ बरकरार राख्दै त्यसरी अगाडि बढ्नुहुनेछ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ उहाँको व्यक्तित्व हेर्दाखेरि, किनकि उहाँ भनेको चाहिँ अलिकति आध्यात्मिक चेत राम्रो भएको व्यक्ति, त्यसपछि धेरै कुराहरू यो भौतिकवादी दुनियाँभन्दा पनि अलिकति उहाँ चाहिँ कर्मवीर बन्नुपर्छ, केही गर्नुपर्छ भन्ने त्यो खालको उहाँको सोच पक्कै पनि उहाँले केही राम्रो गर्नुहुन्छ र यो दिशामा अघि बढ्नुहुन्छ जस्तो लाग्छ। र पछिल्लो समय मैले अघि नै भनिहालेँ जुन यो 2700 को लेभल छ नेप्सेको इन्डेक्स, त्यो 2700 को लेभलमा बजार घुमिरहेको अवस्था बिचमा ठ्याक्कै एउटा कुरा, दुईवटा कुरा भयो। एउटा चाहिँ तपाईँको यो असार मसान्तवाला फ्याक्टर भयो र अर्को कुरा चाहिँ धितोपत्र बोर्डको अध्यक्षलाई नै कुरिरहेको थियो मार्केटले, खासमा को अध्यक्ष आउने हो, कस्तो हुने हो, के हुने हो, नयाँ प्रक्रिया सुरु हुने हो कि होइन, त्यो पनि अब त्यसकोमा पनि क्ल्यारिटी आइसक्यो, को अध्यक्ष आउने भन्ने कुरा पनि भइ नै सक्यो। र अब बिस्तारै यो मसान्तवाला फ्याक्टर पनि सकिँदै गर्दाखेरि चाहिँ आशा गरौँ कि बजारमा एउटा राम्रो हामीले मुभ देख्न पाउनेछौँ। तपाईँलाई चाहिँ के लाग्छ अब के हुन्छ र कसरी अगाडि बढ्छ होला त मार्केट, र तपाईँका केही सुझावहरू छन् धितोपत्र बोर्डलाई, नवनियुक्त अध्यक्षलाई भने मजाले लेख्नु होला कमेन्टमा, उहाँ समक्ष त्यो पुग्न सक्छ होइन। र तपाईँका विचारहरू अथवा तपाईँले चाहिँ गरेका स्टडीहरू त्यसले चाहिँ समग्र बजारले पनि लाभ लिन सक्छ। अन्त्यमा बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गरेँ मैले। एउटा कमेन्ट अवश्य गर्नुलाई भिडियोलाई र भिडियोलाई सेयर गर्नुलाई, धेरैजनासम्म पुर्याउनुलाई, र यो सन्देश जुन छ आम लगानीकर्ता, सरोकारवालाहरू र विशेष गरी धितोपत्र बोर्डकै नवनियुक्त अध्यक्षसम्म पनि पुर्याउनलाई तपाईँले सहयोग गर्न सक्नुहुन्छ सेयर गरेर।